यसरी कान्छी दुई जिउकी भए हो। दर्शकवृन्द, यता कान्छीको पेटमा बच्चा बस्ने सम्भावना भएको छ, किनभने यता कान्छीमाथि त्यो पापी अपराधी साउजीले भने बिचारी कान्छीमाथि जबरजस्ती गरेर रेप गरेका छन्। तर यो कुरा बिचारा सागरलाई थाहा छैन र कान्छीले पनि भनेका छैनन्। यता कान्छी आफूसँग राम्रीसँग खुसीले बोलेका पनि छैनन्, किन होला भनेर सागर तनाव र केही सोच्न सकेका छैनन् र कान्छीले पनि यो कुरा आफ्नो श्रीमान सागरलाई भन्न सकेका छैनन्। तर कान्छीले आफूमाथि जबरजस्ती गरेको भनेर पुलिसका रिपोर्ट गरेका छन् र त्यही भएर पुलिसले भने त्यो पापी अपराधी साउजीलाई उसकै घरबाट पक्रेर लगेका छन्। तर साउजीले भने मैले जबरजस्ती गरेको छैन, ऊ मेरो श्रीमती हो, मसँग प्रमाण छ भनेर पुलिसलाई भनेका छन्। हो दर्शकवृन्द, यता सागर र कान्छीको डिभोर्स गराएर त्यो घरपेटी साउजीले भने कान्छीसँग कानुनी हिसाबले विवाह गरेका छन् र कान्छी कानुनी हिसाबले त्यो घरपेटी साउजीको श्रीमान हो, सागरको होइन। त्यही भएर त्यो पापी अपराधी साउजी भने जेलबाट बाहिर निस्किनेछन् अब आउने कान्छीको नयाँ भागमा। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र कान्छीले आफ्नो श्रीमान सागरलाई सबै कुरा भन्नै पर्छ र सागरले पनि कान्छीको सपोर्ट गर्नुपर्छ र त्यो पापी अपराधीलाई कडाभन्दा कडा सजाय दिनैपर्छ भन्नेहरूले अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद। यसरी कान्छी दुई जिउकी भए हो। दर्शकवृन्द, यता कान्छीको पेटमा बच्चा बस्ने सम्भावना भएको छ, किनभने यता कान्छीमाथि त्यो पापी अपराधी साउजीले भने बिचारी कान्छीमाथि जबरजस्ती गरेर रेप गरेका छन्। तर यो कुरा बिचारा सागरलाई थाहा छैन र कान्छीले पनि भनेका छैनन्। यता कान्छी आफूसँग राम्रीसँग खुसीले बोलेका पनि छैनन्, किन होला भनेर सागर तनाव र केही सोच्न सकेका छैनन् र कान्छीले पनि यो कुरा आफ्नो श्रीमान सागरलाई भन्न सकेका छैनन्। तर कान्छीले आफूमाथि जबरजस्ती गरेको भनेर पुलिसका रिपोर्ट गरेका छन् र त्यही भएर पुलिसले भने त्यो पापी अपराधी साउजीलाई उसकै घरबाट पक्रेर लगेका छन्। तर साउजीले भने मैले जबरजस्ती गरेको छैन, ऊ मेरो श्रीमती हो, मसँग प्रमाण छ भनेर पुलिसलाई भनेका छन्। हो दर्शकवृन्द, यता सागर र कान्छीको डिभोर्स गराएर त्यो घरपेटी साउजीले भने कान्छीसँग कानुनी हिसाबले विवाह गरेका छन् र कान्छी कानुनी हिसाबले त्यो घरपेटी साउजीको श्रीमान हो, सागरको होइन। त्यही भएर त्यो पापी अपराधी साउजी भने।